राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच आगामी आइतबार एकता हुने भएको छ। विवेकशील साझाले केन्द्रीय समिति बैठक सम्पन्न गरी रास्वपामा समाहित हुने निर्णय गरेको उनीहरूले जानकारी गराएका थिए। हामीहरूको तर्फबाट पनि यो यात्रा सफलतातर्फ बढ्नेछ भन्ने विश्वासका साथ रास्वपा र विवेकशील साझा पार्टी वैकल्पिक शक्तिहरूको एकताले देशमा परिवर्तनको सन्देश पक्कै दिनेछ। वैकल्पिक अन्य कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका वैकल्पिक शक्तिहरू पनि रास्वपासँग मिलेर अघि बढ्दा देशको हितमा हुने थियो। हामीहरू यो आशा व्यक्त गर्दछौँ। धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
गरेको भिडियो तपाईहरुलाई कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।